गुणस्तरहीन सडकका कारण सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा दुर्घटनाको जोखिम बढ्दै गएको छ। बिहिबार मात्रै बैतडीको पुर्चौनी नगरपालिका 7 बडगाउँ मोडमा भएको दुर्घटनामा 13 जनाले ज्यान गुमाए। दुर्घटनामा 40 भन्दा बढी व्यक्ति घाइते भए। घुम्तीमा बस नमोडिएपछि ब्याक गरेर मोड्न खोज्दा बस दुर्घटना भएको हो। यो त केवल प्रतिनिधिमूलक घटना मात्रै हो। यहाँका सडकहरूमा यस्ता धेरै घुम्तीहरू छन् जहाँ गाडी ब्याक नगरी अगाडि बढ्दैन। बस घुमाउन ब्याक गर्दा बस पछाडिबाटै भिरमा खसेको बसमा सवार घाइतेहरूको भनाइ छ।
त्यो घटनामा हजुरको अब रोडको अलि भिरालो खालको थियो, त्यसले यहाँबाट काटेन गाडी, सिधै लग्यो उकालोमा। फेरि उकालोमा अब घुम्ने ठाउँ त भएन, ठाउँ भएन। फेरि घुम्ने ठाउँ नहुँदाखेरि त्यसले ब्याक ल्यायो गाडी। ब्याक गर्दाखेरि अलि बिस्तारै आयो माथिबाट त, फेरि त्यहाँबाट त्यसले छोड्यो कि या जे भयो त्यो गाडी कन्ट्रोल भएन। त्यसले भनेको थियो कि मेरो के अब फुट्यो भन्ने, त्यो फुट्यो फुट्या केही पनि होइन, आवाज आउँछ नि त फुटेपछि, त्यो होइन।
त्यो ड्राइभरको क्याबिनमा थियौँ हामी पनि। त्यो घटना हुने बेला गाडी ट्याक्क त्यसले नघुमाएर घुमाउटो थियो नि, नघुमाएर त्यहाँ माथि ठोक्यो। माथि ठोक्दाखेरि त्यो घुमाउन सकिएन। त्यसपछि भन्यो ए यो वेट हाल, वेट हाल, वेट हाल त भनेको। त्यसले वेट हाल 6 मिनट त भने 2-4 मिनट जति भन्यो। त्यो वेट हाल, वेट हाल भने कोही त उत्रेपछि ढुङ्गा पनि समातेको थिएँ, हामीलाई थाहा थियो। त्यसपछि वेट होइन त्यो गइहाल्यो रे, त्यसपछि केही थाहा भएन।
बैतडीको पुर्चौनी नगरपालिका 7 भौनीबाट जन्ती लिएर फर्किरहेको बस दुर्घटना हुँदा बझाङ बित्थडचिर गाउँपालिकाको सुनकुडा स्थित नौडासा गाउँ शोकमा डुबेको छ। यस्तै बेहुलीपट्टिको भौनी गाउँ समेत शोकमा छ। जिल्ला सदरमुकामबाट 4 घण्टाको गाडी यात्रापछि मात्रै पुगिने घटनास्थलमा तत्काल नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयहरूले उद्धारको काम गरेका थिए। बिहिबार राति भएको दुर्घटनामा मध्यम र सामान्य 23 जना घाइते बाहेक अन्यलाई धनगढी रिफर गरिएको थियो।
घटनामा चाहिँ झन्डै यहाँ घाइतेहरू पुग्ने चाहिँ 12:30बाट सुरु भएको हो। झन्डै 12:30बाट 1:30 बजीको आसपासमा सबै घाइतेहरू पुगे। हस्पिटलमा पुग्दा जम्मा 35 जना पुगेका थिए, जो कि हस्पिटल उपचार गर्न नपाउँदै 5 जनाको डेथ भयो। 5 जना, त्यसमध्ये 30 जना रहे। 30 जना मध्ये अहिले 7 जनाको रेफर भएको छ अनि बाँकी 23 जना चाहिँ हस्पिटलमा उपचाररत छन्, इमर्जेन्सीमै छन् ती सबै केसहरू।
घाइतेहरूलाई अस्पताल लग्न एम्बुलेन्स समेत नहुँदा स्थानीय डिलेश्वरी माध्यमिक विद्यालयको बसले घाइतेहरूलाई डडेलधुरा लग्न सहयोग गरेको थियो, जसले स्थानीय सरकारको विपद पूर्व तयारीमा समेत प्रश्न उठेका छन्। समयमै घाइतेहरू अस्पताल पुगाउन नसक्दा 5 जनाले बाटोमै ज्यान गुमाउनु परेको घटनाले हेली उद्धार गर्ने निकायलाई समेत जिम्मेवार बनाउनु पर्ने सन्देश दिएको छ। सीमित ट्राफिक जनशक्तिले राजमार्ग बाहेकका ठाउँमा ट्राफिकको पहुँच छैन, जसले क्षमताभन्दा बढी यात्रु बोक्ने र ट्राफिक नियमको उल्लङ्घन गर्ने घटनाहरू समेत कम हुन सकेका छैनन्। गएको पुस 28 गते मात्रै बैतडीको खोड्पेमा भएको जीप दुर्घटनामा 4 जनाको मृत्यु भएको थियो। अहिले यहाँका राजमार्ग र मुख्य सडकहरू निर्माणमा समेत गुणस्तरलाई ध्यान दिइएको छैन। सडक डिभिजन कार्यालयले घुम्ती र अप्ठ्यारो ठाउँमा भन्दा पनि फराकिलो र माटो बढी भएको ठाउँमा इस्टिमेट बढाउन देखावटी सडक चौडा गर्ने गरेको नागरिकहरूको गुनासो छ। यति मात्रै होइन, मुख्य राजमार्गहरूमा समेत जथाभावी निर्माण सामग्री राख्ने, गिट्टी बालुवा लगायतका हेभी सवारी साधनको ट्राली नछोपेर ढुवानी गर्दा खसेको गिट्टी बालुवाले समेत दुर्घटना हुने गरेका छन्, जसमा सम्बन्धित निकाय जिम्मेवार बन्न जरुरी छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, बैतडी।